हितकारी संगठन रेलिङ शाखाको वार्षिक सभा ललित कुमार नेपालको अध्यक्षतामा रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा सम्पन्न गरियो। आजको सभामा कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गरियो भने आगामी पहिलो वैशाखको दिन बिजनबारीमा व्यापक उपस्थितिका साथमा सांस्कृतिक कार्यक्रम गरिने प्रस्ताव पनि पारित गरिएको छ।
यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै आज खस भारतीय हितकारी सङ्गठन रेलिङ शाखाको वार्षिक सभा एवं वार्षिक अधिवेशन रेलिङ उच्च माध्यमिक विद्यालयमा सम्पन्न गरियो र आजको सभाको सभाध्यक्षता श्रीमान ललित कुमार नेपालजीले गर्नुभएको थियो र यसमा लङ्गोदाङ, दङ्गिया, शान्तभेक, पाखागाउँ, अप्पर रेलिङ, पैँसठी गाउँ, होमडाँडा र बिच रेलिङका सम्पूर्ण खस बन्धुहरूको सहभागिता रहेको थियो। र आजको सभामा विशेष गरेर सर्वप्रथम कोरोना भाइरसबारे मानिसहरूलाई सजगता अपनाउने हामीले प्रस्ताव ल्यायौँ र जति पनि काम गर्नलाई विदेशमा गएका दाजुभाइहरू छन्, उनीहरू यो कोरोनाको डरले जब घरतिर आउँछन् र उहाँहरूलाई कतै त्यो कोरोना भाइरस त लागेर आएको छैन भन्ने विषयमा हामीले सजगता अपनाउनुपर्छ र कोही त्यस्तो व्यक्ति आएको छ भनेदेखि हामीले कमसेकम 4 मिटरभन्दा टाढाको दूरत्वमा राखेर उहाँहरूसँग बातचित गर्ने अनि हातहरू मजाले साबुन लगाएर धुने अनि र यसको प्रिभेन्सनको निम्ति कुनै औषधि छैन तथापि होमियोपेथीमा आर्सेनिक एल्बम 30 पावरको किनेर ल्याएर 4-4 थोपा दिनमा 3 पल्ट 3-4 दिनसम्म खाने हामीले उहाँहरूलाई सुझाव राख्यौँ। र आर्सेनिक एल्बम किन्नु नसक्नेको निम्ति भाइरसबाट बाँच्नको लागि हाम्रो घर वरिपरि राम्रो राम्रो झार जङ्गल जडीबुटीहरू छन्, त्यसमा असुरो, जसले असुरो पाउँछन् उहाँहरूले असुरो उमालेर बिहान बिहान तातो पानीमा 2 चम्ची उमालेको असुरो पानी लगाएर त्यो पिउने हामीले सल्लाह दियौँ। असुरो नपाउने जग्गामा जहाँ जहाँ गुर्जो पाइन्छ, गुर्जोलाई सानो टुक्रा तातो पानीमा उमालेर त्यसमा मरिच लगाएर बिहान बेलुका पिउने हामीले परामर्श दियौँ। गुर्जो पनि नपाउने जग्गामा जहाँ पाखनबेत पाइन्छ, पाखनबेत उमालेर बिहान बेलुका चिया खाने सल्लाह दियौँ। अनि पाखनबेत पनि नपाउने जग्गामा हाम्रोमा बुढो ओखती पाइन्छ र बुढो ओखतीलाई उमालेर चिया बिहान बेलुका खाने हामीले सल्लाह दियौँ। यी औषधिहरूमा अमूल्य निधि रहेको छ र यो खाँदाखेरि चाहिँ हाम्रो इम्युनिटी पावर शरीरमा बढ्छ। इम्युनिटी जब बढेपछि हामीलाई सहजै भाइरसले आक्रमण गर्नु सक्दैन। र हाम्रोमा घिउकुमारी छ, घिउकुमारी राम्रो खालको छ भने त्यसलाई पनि हामीले तातो पानीमा लगाएर खायौँ भनेदेखि त्यसले पनि हामीलाई यो भाइरसको आक्रमणबाट बचाउनलाई मद्दत गर्छ, इम्युनिटी बढाउन मद्दत गर्छ। त्यसदेखि बाहेक कसैलाई सर्दी लागेको छ भनेदेखि तातो पानीमा बाल्ने कपुर लगाएर त्यसको बाफ लिने र घरमा जति पनि हामी बिहान बेलुका धुप धुनाहरू लाउँछौँ, त्यो धुप धुना लाउनेमा जुन चाहिँ धुप्पीको धुपमा ल्वाङ र बाल्ने कपुर लगाएर हामीले घरमा धुवाँ लगायौँ भनेदेखि त्यो धुवाँमा पनि यो भाइरसहरूले आक्रमण गर्नु सक्दैन भन्ने हामीलाई जानकारी छ र यही विषयमा हामीले सचेतना सबैलाई गरायौँ। र त्यसपछि अप्रेलदेखि हुने एनपिआर र एनआरसीको बारेमा व्यापक चर्चा परिचर्चा गरियो र जसकोमा कागजपत्र ठिक छैन उहाँहरूले सम्पूर्णले सजगतापूर्वक कागजपत्रहरू तयारी गर्ने र कसैले बोली सुन्दैन, प्रमाणको निम्ति कागजपत्र नै हामीले प्रस्तुत गरेर देखाउनु पर्ने हुन्छ र यसको निम्ति जसकोमा जुन कागजपत्र कमी छ त्यो कहाँ के कसरी हुन्छ पुरा गर्ने हामीले सल्लाह दियौँ। अनि त्यसपछि ओबिसी विषयमा व्यापक चर्चा भयो। ओबिसी हामीलाई 2016मै हियरिङ गरेर हाम्रो यो पञ्जीकृत संस्थाले ओबिसी पाउने मर्यादा पाइसकेको, छेत्री बाहुन ठकुरी सन्यासीले यो जुन चाहिँ ओबिसी सर्टिफिकेट पाइरहेको थियो त्यो अचानक बन्द भएकोले यस विषयमा हामी चाँडै नै उजुर गर्नलाई हाम्रो केन्द्रीय समिति समक्ष यहाँबाट हाम्रो गुनासोहरू पुर्याउने र केन्द्रीय कमिटी चाँडै नै आउँदो महिना कलकत्तामा गएर यो ओबिसी विषयमा किन हामीलाई यसरी प्रमाणपत्र दिइँदैन, हामीले पाइसकेको सहुलियतलाई पनि किन यसरी रोकेर राखिन्छ भन्नेमा उजुर जनाउने विषयमा सबैलाई जानकारी गराइयो। र आगामी पहिलो वैशाखको दिन बिजनबारी आञ्चलिक समितिको तर्फबाट आञ्चलिक समितिको आयोजनामा खस भारतीय हितकारी बिजनबारी आञ्चलिक समितिले व्यापक रूपमा एउटा सांस्कृतिक कार्यक्रम गर्ने र विभिन्न हाम्रो कल्चर हाम्रा खस बन्धुहरूलाई र अन्य समुदायहरूलाई पनि हामी प्रदर्शन गरेर देखाउने एउटा राय लियो। त्यसको निम्ति सबैको सहभागिता, आर्थिक सहयोगमा सबैले हात बढाइदिने हामीले सभामा प्रस्ताव ग्रहण गर्यौँ। र अन्तमा म यहाँहरू सबैलाई के आह्वान गर्न चाहन्छु भनेदेखि कोरोना त हामी जम्मैलाई भइसकेको छ। कोरोना भनेको एउटा सानो इन्फ्लुएन्जा जस्तै हो, जस्तो हामीलाई सर्दी खोकी लाग्छ, त्यो सर्दीमा पनि हामीले टेस्ट गऱ्यो भने कोरोना पाउँछौँ। र यो जुन चाहिँ मेड इन चाइनाको कोरोना छ, यो अलिकति घातक छ। यो मानव निर्मित भएको र यो चमेराबाट बनिएको भन्ने जुन चाहिँ हामीलाई यहाँनिर विभिन्न मिडियाहरूले जानकारी गराएको छ। यस विषयमा हामीले सतर्कता अपनाउँ, हाम्रो गाउँमा यो हुनबाट बचाउँ र नचाहिँदो अफवाह फैलाउन नदिउँ, कसैले अफवाह नबुझिकन नफैलाइदिउँ। र योबाट हामीले घरिघरि दिनभरि तातो पानी पिउने, तातो चिजहरू खाने गऱ्यौँ र 30 डिग्रीदेखि माथिको टेम्परेचर बडीलाई बनाइराख्यौँ भनेदेखि यसले हामीलाई हानि पुर्याउँदैन र यसमा अत्तालिने काम छैन। तर सजगता चाहिँ अनिवार्य छ, किनभनेदेखि यो रोगले लागिसकेपछि मान्छे मर्छन् र रोगै नलागोस्, prevention is better than cure भन्ने मन्त्र हामीले सबैले अवलम्बन गरौँ भन्ने हामी सबैलाई खस हितकारी सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई हामी आह्वान गर्छौँ। धन्यवाद।